पल शाह भन्नासाथ पछिल्लो समय म्युजिक भिडियोको राजा भन्ने गरिन्छ। चलचित्रमा आफ्नो व्यस्तता छँदैछ, त्योभन्दा पनि बढी चाहिँ म्युजिक भिडियोमा व्यस्त छन् पल शाह। पल शाहलाई खेलाएपछि गीत हिट हुन्छ भन्ने धेरैजना मेकरहरूको सोचाइ पनि छ। राम्रो गीत पर्यो भने हिट पनि भइहाल्छ। पछिल्लो समय एउटा गीत आएको छ मायालुकै नाउँमा। मायालुकै नाममा बोलको गीतलाई चाहिँ बिन्दु परियार र रामचन्द्र चन्दले स्वर दिनुभएको छ भने सो गीतमा नेत्र अर्यालको शब्द र नन्दु परियारको सङ्गीत छ। गीत अत्यन्तै मिठो छ। पल शाहलाई खेलाउन त सबैको मन छ। पल शाहलाई एउटा म्युजिक भिडियोमा खेलाउँदाखेरि कति खर्च आउँछ त, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। मायालुकै नाममा बोलको गीतको म्युजिक भिडियोको लागि भने 9 लाख रुपियाँ खर्च भएको छ। हेर्नुहोस् त, एउटा गीतको म्युजिक भिडियोको लागि 9 लाख रुपियाँ खर्च, त्यसमा अडियोको पाटो छुट्टै नै छ। भनेपछि यति धेरै लगानी गरेर पल शाहलाई म्युजिक भिडियो खेलाइन्छ। त्यो गीतको लगानी रिकभर गर्नलाई पनि राम्रै भ्युज जानुपर्छ। राम्रो गीतलाई चाहिँ सबैले सपोर्ट पनि गर्नुपर्छ। एकपटक गएर हेर्नुहोस् मायालुकै नाममा बोलको गीत बिन्दु परियार युट्युब च्यानलमा छ। मलाई चाहिँ मन पर्यो, तपाईँलाई मनपर्छ कि मन पर्दैन। त्यो गीत हेर्नुभएको छैन भने हेरेर आएर कमेन्ट गर्नुहोला, हेर्नुभएको छ भने तपाईँलाई कस्तो लाग्यो भनिदिनु होला। अनि म्युजिक भिडियोमा यति धेरै खर्च ठिक हो कि होइन त्यो पनि भनिदिनु होला है त।